प्राकृतिक सौन्दर्यले भरिपूर्ण काठमाडौँ उपत्यका इतिहास, संस्कृति र अध्यात्मले भरिएको भूमि हो। यही उपत्यकाको पश्चिम क्षेत्रको एउटा उच्च भूभागमा अवस्थित छ स्वयम्भूनाथ स्तूप, जसलाई स्वयम्भू भनेर पनि चिनिन्छ। आध्यात्मिक आस्थाको बलियो धरोहर स्वयम्भू मन्दिर बिहान सबेरै ध्यान र आराधना गर्नेहरूका आत्मिक आवाजले गुन्जायास हुन्छ। स्वयम्भू स्तूप बौद्ध धर्मावलम्बीका लागि मात्र नभई हिन्दू धर्म मान्नेहरूका लागि पनि अत्यन्तै श्रद्धाको स्थल हो। यसको इतिहास झन्डै 2500 वर्ष पुरानो मानिन्छ।
भगवान बुद्ध शाक्यमुनि जन्मिँदा पहिलो भएको हो। यो कल्पमा हजारौँ बुद्ध पाल्नुहुन्छ। यो पृथ्वी बसेदेखि पृथ्वी सबै नाश हुनेसम्म एक कल्प हुन्छ। एक कल्पमा हजार बुद्ध यहाँ सवारी हुन्छ है। अनि त्यो हुनाले यो चैत्य पनि, यो स्वयम्भूको चैत्य पनि जुन पहिले प्रथम हामीले चाहिँ खोराजिक भन्छ, सेतुप यसुङ, अहिले शाक्य थुप काल भन्छ, 4 करोड बुद्ध हो, अहिले 4 बुद्धको पालोमा हो। त्यो हुनाले अनि यहाँ चारौँ बुद्धको पालोमा भगवान् शाक्यमुनि बुद्ध अनि त्यो ज्ञान प्राप्त भएर सरस्थ बस्ती ठाउँबाट आकाशबाट मार्गबाट सवारी भएको हो। आकाश मार्गबाट माथि त्यहाँ यहाँ नागार्जुन छ है, नागार्जुनमा सवारी भएको थियो, नागार्जुनमा सवारी भएको थियो। अनि त्यहाँ भएर अनि त्यतिखेर हाम्रो काठमाडौँ भेली सबै त्यो छ पोखरी, सबै पोखरी हो। अनि स्वयम्भू मात्रै चाहिँदै मात्रै यो त्यो पोखरी माझबाट उत्पन्न भएको जस्तो एकदम तेजस्वी एउटा चैत्य दिएको छ। अनि उहाँको भगवान् बुद्धको चेलाहरूले सोधेछ, यो के हो, यो यति तेजस्वी यो चैत्य रहेछ के हो भनेर सोद्धाखेरि भगवान् बुद्धले यो स्वयम्भूबाट उत्पन्न भएको, मान्छेले बनाएको होइन। यो बाहिर चाहिँ मान्छेले मोरेर अलिकति भित्र नराम्रो हुन्छ, तोडफोड हुन्छ, फोहोर हुन्छ भनेर ठुलो आकारले बनाएको, भित्र चाहिँ ओरिजिनल चाहिँ चैत्य छ। त्यो चाहिँ के छ भने क्रिस्टलको छ नि, सेतो त्यो क्रिस्टलको छ। त्यो हुनाले यो उत्पन्न भएको हो। अनि त्यसलाई अब भगवान् बुद्धले अब यो के को लागि भनेको सबै मानवको कल्याणको लागि, मानवहरूको है, सबै योलाई स्वयम्भूलाई प्रे गरे पनि सबै दिन दशा ग्रहहरू शान्ति हुने है, हामीले चिन्ताहरू दूर गरिदिने, धन सम्पत्ति प्राप्त हुने। अनि हामी यहाँदेखि मरेर हामी गए पनि अनि मुक्ति पाउने, स्वर्ग तार्ने, यो मुक्ति क्षेत्र पनि हो यो स्वयम्भू। त्यो हुनाले महत्त्वपूर्ण बनेको छ, त्यो महत्त्वपूर्ण हो यो। त्यो हुनाले हामीले योलाई स्वयम्भूमा हामीले दर्शन गरेर प्रे गरे पनि सम्पूर्ण हुन्छ, दुःखबाट पनि हराउँछ, धन सम्पत्ति पनि प्राप्त हुन्छ, मुक्ति पनि पाउँछ। त्यस्तो स्थान हो त्यो स्वयम्भू।
अब स्वयम्भूको यो आँखा चारको र चार दिशामा आँखाहरू हेऱ्यो भने भगवानको बुद्धको चाहिँ भगवानको बुद्धको करुणा कति कति ठुलो छ भने एकदम भनौँ न संसारभरि मानस मात्रै नभए पशु पन्छी किरा फटङ्ग्रो सबै सास भएको जन्तु सबैको लागि सबैले चाहिँ करुणाको माया करुणा हो। उहाँले चाहिँ सबै हेरेर आएको छ। सबैले यो यिनीहरू सबै मुक्ति पाओस्, कसैले पनि दुःख नहोस्, सुख यो सबै भलो होस्। भगवान् बुद्धले के आज्ञा भयो भने सबै धिक्पचिया मिचासिङ भनेको छ, कसै पनि पाप नगर भन्छ। केवा फिन्सुम छ भन्छ, एउटा धर्म राम्रो गर भन्छ। धर्म होइन, धर्म भनेको त सबैको भलो गर्ने, सबैले दुःख नदिने, दुःख नदिए के अरे सुख दिनु नभए दुःख नै नदिने है। रङ्गी सिम्ने आफ्नो शान्त राख, मन क्रोध नगर भन्छ, मन शान्त राख, आफू शान्त भएपछि अरू पनि शान्त हुन्छ भन्छ कि। दिने सङ्गे यो भगवान्को बुद्धको धर्म हो भन्छ। त्यस्तै त्यो भगवान् बुद्धलाई आज्ञा भएको त्यो हुनाले यो महत्त्वपूर्ण यो स्वयम्भू हो।
यहाँ रहेका शिलालेख र प्राचीन मूर्तिहरूले यस स्थलको सांस्कृतिक महत्त्वलाई उजागर गर्छन्। स्वयम्भूनाथ स्तूप एक अद्वितीय धार्मिक स्थल हो। स्वयम्भू परिसरमा रहेको चार दिशामा रहेका बुद्धका आँखाहरूले मानवता, करुणा र शान्तिको सन्देश दिन्छ। यी आँखाहरू बौद्ध धर्मका अनुयायीहरूका लागि आत्मज्ञानको मार्गमा प्रेरणा बन्ने माध्यम हुन्। त्यस्तै हिन्दू धर्मावलम्बीहरूको लागि स्वयम्भू मन्दिर र मूर्तिहरू पनि अत्यन्तै महत्त्वपूर्ण छन्।
हाम्रो बुद्धिस्टको धर्ममा एक महिनामा 5 वटा जति उनीहरू महत्त्वपूर्ण मान्छ के होइन। पहिले दशमीमा अष्टमीमा एकदम ठुलो मान्छ, त्यो अष्टमीमा चाहिँ मेडिसिन बुद्धको चाड मान्छ। अनि छेबसुम भने अनि दशमीमा चाहिँ भगवान् वज्र के अरे वज्र गुरुहरूको चाहिँ पर्व मान्छ। पूर्णिमा चाहिँ एउटा पूर्णिमा भनेर एकदम पर्व मान्छ। अनि त्यहाँबाट अब फेरि दशमी हुन्छ नि, निसुङ्गा भन्छ पूर्णिमापछि, त्यो दशमीमा अब वज्र योगिनीको चाहिँ पर्व मान्छ। त्यसरी औँसीको एक दिन अगाडि महाकालको पर्व मान्छ अब एउटा उनीहरू। अनि त्यो औँसीमा चाहिँ एउटा भगवान् बुद्धको चाहिँ पूजाहरू पाठहरू धेरै गर्छ। त्यसले त्यो पुण्य धेरै अरू दिनभन्दा त्यसमा चाडबाडमा चाहिँ धेरै पूजा गरे पनि धेरै पुण्य फल पाउँछ भन्छ है। अब त्यस्तै तरिकाले बुद्ध जयन्ती मान्छ होइन। भगवान् बुद्धको ज्ञानले के भन्छ भने हामी सबै प्राणीहरू हामी आत्मा छ नि, आत्मा चाहिँ कहिलेदेखि आएको भने परम पहिलेदेखि नै आएर आएको। यो कतिसम्म रहन्छ भने यसको निरन्तर छैन। अब त्यस आत्मालाई चाहिँ मुक्ति गर्ने, सुखी प्राप्ति गर्ने, ज्ञान प्राप्त गर्नेको चाहिँ लागि नै एउटा भगवान् बुद्धले चाहिँ एउटा त्यो धर्मको यो उपदेश दिएको हो।
सन् 1979मा संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोले स्वयम्भूलाई विश्व सम्पदा सूचीमा राखे पश्चात यसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन ठूलो योगदान समेत पुर्याएको छ।
I'm from America. I was driving past and I saw the temple with the monkeys, and I really wanted to know what that was, so I looked it up and I came here today to see the temple and all the monkeys.
Well, first of all, we went to Nepal because we love this country and we wanted to see the environment. And Swayambhunath, we heard it's very important for the Nepali people. So we want to see how it is and what people do here and how it looks like. Yes.
We heard it's a beautiful place to go and we really should see it. And so I think we just walk up and see all the beauty of this place.
स्वयम्भूनाथको परिसरमा प्राय बौद्ध भिक्षुहरू ध्यान गर्ने विशेष स्थलहरू छन्। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले ध्यान गर्ने वातावरणलाई अझ उपयुक्त बनाउँछ। स्वयम्भूनाथको वास्तुकलामा नेपाली र तिब्बती शैलीहरूको मिश्रण देखिन्छ। यसको मुख्य स्तूपको आकार र डिजाइन प्राचीन नेपाली स्तूप शैलीमा आधारित छ, जबकि अन्य संरचनाहरू जस्तै गुम्बा र मठले तिब्बती वास्तुकलाको प्रभाव देखाउँछन्। यी दुवै शैलीहरूको समागमले स्वयम्भूनाथलाई एक विशिष्ट र अद्वितीय धार्मिक स्थलको रूपमा प्रस्तुत गर्दछ। स्वयम्भूनाथ स्तूपको संरचना र वास्तुकला केवल धार्मिक महत्त्वका लागि नभई ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणबाट पनि अत्यन्तै महत्त्वपूर्ण छ। यसको स्तूप, बुद्धका आँखाहरू, गुम्बा र ध्यान स्थलहरू सँगसँगै यसको अद्भुत वास्तुकला र ऐतिहासिक पृष्ठभूमिले यसलाई एक सांस्कृतिक धरोहर बनाएको छ। स्वयम्भूनाथको वास्तुकला र संरचनाले नेपाली र तिब्बती धार्मिक परम्पराको एक आकर्षक मिश्रण हो, जसले यसको महत्त्वलाई अझ प्रकट गर्दछ। स्वयम्भूनाथ स्तूपको प्रमुख संरचना स्तूप हो, जसको शिखरमा चारवटा बुद्धका आँखाहरू बनाइएका छन् र यसले शान्ति र करुणाको बोध गराउँछ। यहाँका गुम्बाहरूमा प्राय बौद्ध भिक्षुहरूले ध्यान र साधना गर्छन्। प्रत्येक गुम्बामा बौद्ध धर्मका विभिन्न धार्मिक चित्रकला र शिल्पकलाका दृश्यहरू पाइन्छन्। स्वयम्भूनाथको प्रवेशद्वारमा तोरणद्वार रहेका छन्, जसको प्रमुख उद्देश्य स्थलको पवित्रता र धार्मिक महत्त्वलाई प्रकट गर्नु हो। यी तोरणहरूमा विभिन्न मूर्तिहरू र चित्रकलाहरू अङ्कित छन्, जसले बौद्ध धर्मका तत्त्वहरूलाई स्पष्ट गर्दछ। स्वयम्भूनाथको परिसरमा प्राचीन शिलालेख र मूर्तिहरू पनि पाइन्छ। यी शिलालेखहरूले स्थलको ऐतिहासिक महत्त्वलाई रेखाङ्कित गर्छन् र बौद्ध धर्मको इतिहास र परम्परालाई दर्शाउँछन्। विभिन्न बुद्धका मूर्तिहरू, पार्वती र शिवका चित्रहरूले यहाँको सांस्कृतिक विविधतासम्मको संकेत गर्छ। स्वयम्भूनाथ स्तूप नेपालको प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। यहाँको प्राकृतिक दृश्य, धार्मिक महत्त्व र सांस्कृतिक धरोहरले यो स्थललाई पर्यटकहरूको आकर्षणको केन्द्र बनाएको छ।
स्वयम्भूनाथ मन्दिरमा प्रत्येक वर्ष लाखौं आन्तरिक तथा बाह्य पर्यटकहरू भ्रमण गर्न आउँछन् र साथै पर्यटकहरूले नेपालको पर्यटन उद्योगमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। स्वयम्भूनाथ परिसरमा रहेका स्मृति सामग्रीहरू जस्तै बुद्धका मूर्ति, थाङ्का, मालाहरू, गहना, धार्मिक सामग्रीहरूले व्यवसाय गर्ने व्यवसायीहरूको जीविकोपार्जन भइरहेको छ।
पहिलाको दाँजोमा त सङ्ख्यात्मक भन्नु हो भने त सङ्ख्यात्मक पहिलाको दाँजोमा अहिले धेरै छन् टुरिस्टहरू। अहिले पहिला त अफ सिजन भन्ने हुन्छ, अहिले अफ सिजनमा पनि टुरिस्टहरू आएकै छन्। तर उनीहरूको चाहिँ गुणात्मक भनौँ न, उनीहरूको खर्च गर्ने क्यापेसिटी पहिलाको जस्तो थियो, अहिले त एकदमै आधाभन्दा पनि कम छ उनीहरूको। पहिला उनीहरू ग्रुप आयो भने लगभग 30 जनामा ग्रुप, अब ठुलो ग्रुप भयो भने उसले लगभग 20 जनाले किन्छन् यहाँ। हामी सुरुमा काम गर्दाखेरि अहिले लगभग 30 जना ग्रुप आयो भने मुस्किलले 2-3 जनाले मात्रै किन्छन् यहाँ। त्यो पनि उसले प्राइस चेकिङ गर्छ उसले, किन भन्दा त्यो सामान जहाँ पनि जुन पसलमा गयो भने पाइन्छ। अब यसले नै हाम्रो घर व्यवहारहरू अलि चलिरहेछन्।
यति मात्र नभई यहाँको व्यापार चीन, थाइल्यान्ड, श्रीलङ्का लगायत बुद्ध धर्म अङ्गीकार गर्ने देशहरूसँग पनि हुने भएकोले पनि स्वयम्भूको थप आर्थिक महत्त्व रहेको छ।
म चाहिँ यहाँ व्यवसाय गरेको चाहिँ त्यस्तै 6-7 वर्ष भयो। मेरो व्यवसाय चाहिँ यो परिक्रमा मार्ग स्वयम्भू भगवान पाउमै हो। स्वयम्भूमा चाहिँ यो तपाईँको यो अलिकति यहाँ चाहिँ अब धार्मिक पक्षले नै भनौँ न, धार्मिक पक्षले नै यहाँ गुम्बाहरू मठ मन्दिरहरू बढी छन् होइन। अनि यहाँ चाहिँ अब यो विश्व सम्पदामा परेको हाम्रो स्वयम्भू क्षेत्र, अब यो हाम्रो जुन भगवान यो मन्दिर भनौँ न होइन, बुद्धिस्टहरूको मन्दिर लगायत हाम्रो हिन्दूहरूको मन्दिर, आस्था भनौँ न, एउटा धार्मिक आस्थाले गर्दाखेरि चाहिँ यहाँ बढी मान्छेहरू चाहिँ आउने जाने, आगन्तुकहरू आउने गरिराखेका छन्।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले स्वयम्भूनाथलाई ठूलो क्षति पुर्यायो। मुख्य स्तूप र यसको आसपासका संरचनाहरू भत्किएका थिए। स्वयम्भूको ऐतिहासिक स्तूपको शिखर, गुम्बा र विभिन्न धार्मिक मूर्तिहरू नष्ट भए। यहाँको सांस्कृतिक धरोहर र धार्मिक स्थलहरूको पुरानो शिल्प र वास्तुकलामा ठूलो क्षति पुर्यायो। भूकम्प पछिको क्षति सम्बोधन गर्न र स्वयम्भूको पवित्रता र वास्तुकलालाई पुनर्स्थापित गर्न विभिन्न संस्थाहरू, बौद्ध भिक्षुहरू, सरकारी निकाय र स्थानीय बासिन्दाहरू मिलेर अहिले स्वयम्भूको पुनर्निर्माण भयो। स्वयम्भूनाथको पुनर्निर्माण कार्य केवल एक भौतिक निर्माण मात्र थिएन, यो एक आध्यात्मिक यात्रा पनि थियो। बौद्ध भिक्षुहरू र पुरातात्विक संरक्षणकर्ताहरूले यहाँको शान्ति र करुणा पुनर्स्थापित गर्न प्रार्थना र साधना गर्न थाले। यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि व्यवस्थित तवरले दर्शन गर्न पाउने व्यवस्था गरिएको छ। साथै मन्दिर वरिपरि बास बस्नका लागि पनि थुप्रै होटेलहरू रहेका छन्, जहाँ ढुक्कसँग बस्न र मन्दिर दर्शन गर्न सकिन्छ। स्वयम्भू केवल एक धार्मिक स्थल मात्र होइन, यो शान्ति, करुणा र आत्मज्ञानको प्रतीक हो। यहाँको शान्त वातावरण र दिव्य उपस्थितिले प्रत्येक आगन्तुकलाई आत्मिक शान्ति प्रदान गर्छ। स्वयम्भूको दर्शनले हामीलाई हाम्रो आन्तरिक शान्ति र आत्मज्ञानको खोजीमा मार्गदर्शन गर्दछ। साँझ झलमल्ल बत्ती बलेसँगै स्वयम्भू पनि चम्किन्छ उज्यालो मुद्रामा।
यहाँका हरेक वस्तु र संरचना अलौकिक देखिन्छन्। त्यसबेला यस उच्च भागबाट रातको समयमा देखिने काठमाडौँ उपत्यका स्वर्गको एक टुक्रा सरह लाग्छ।